हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ। फेरि पनि नयाँ भिडियोका साथमा हामी उपस्थित भइसकेका छौँ। अब आज पनि हामी भाइहरूसँगै घुम्नको लागि निस्किसकेका छौँ। सँगै हाम्रो यहाँ सुजन भाइ के गर्दैछ, हामी सँगै निस्केका छौँ साथीहरू। आज बहराइन बाई भन्ने ठाउँमा चाहिँ आएको छौँ हामी, बहराइनको मुटु होइन। के कस्तो हुन्छ यसो साथीहरूलाई, यहाँको वातावरण के कस्तो छ, हरियाली के कस्तो छ, हेर्दै जानुहोस्, हामी देखाउँदै जानेछौँ। यदि नयाँ साथीहरू हुनुहुन्छ भने हामीसँग जोडिन चाहिँ नभुल्नु होला है साथी। ल हाम्रो भाइहरू चाहिँ अगाडि अगाडि यहाँ फोटो खिच्दै हिँडिरहनु भएको छ। ए यसरी होइन, म चाहिँ भिडियो बनाउँदैछु साथीहरू, भाइहरू भिडियो बनाउँदै हो।
आउँछु है, आउँछु। ए बुढो भरे पर्दैन दाइ, हामी भिडियो बनाउँदैछौँ है। ल
ल है त, यस्तै छ साथीहरू। अब नयाँ भिडियो लिएर आउने क्रममा यता आइपुगेका छौँ। के कस्तो हुन्छ हेर्दै गर्नुहोला। यो चाहिँ अब बहराइनको मुटु होइन, यहाँ आरकेपिटा ब्याङ्क छ, एकदम सलाईको बट्टा जस्तो देखिन्छ यो चाहिँ हेर्दाखेरि टक्कसँग। हेर्नुहोस् है, यस्तो छ वरिपरि एकदमै रमाइलो छ। हेर्नुहोस् फुलहरू फुलिरहेका छन्। हामी यो रमाइलो हेर्दै हेर्दै भाइहरूसँग घुम्दै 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 आइरहेको छौँ। सडकमा गाडीहरू गुडिरहेका छन्। सर आज छुट्टी भएर पनि हो, आज बिदा छ यहाँ, त्यो भएर त्यति धेरै गाडीहरू चाहिँ गुडिरहेको छैन। थोरै थोरै गाडीहरू छन्, सडकहरू खाली खाली छन्। होइन भने यो व्यस्त सडक, एकदमै व्यस्त सडक आज भने सुनसान सुनसान टाइपकै छ। हामी अगाडि बढ्दैछौँ, हेर्दैछौँ के कस्तो हुन्छ, हेर्दै गर्नुहोला साथीहरू। एकदमै राम्रो छ है साथीहरू, हेर्नुहोस् है गार्डन कटिङ क्या दामी छ क्या है,
कटिङ चाहिँ हेर्नु न कस्तो मिलाएर राखेको छ होइन, लेभलमा। यो अब फेरि कटिङ गर्ने बेला भएको छ
एकदम राम्रो छ है भाइ।
एकदम।
हेर्नुहोस् है साथीहरू, अब यो
भनेपछि त सब कला र गला भनेको नि
कला र गला सबैभन्दा ठुलो कुरो त्यही नै हो होइन,
मान्छेलाई चिनाउने भनेको त्यही हो।
कला र गला यो के चिज छ त होइन, यो मिलाएर राख्नु।
हो नि। यो फुल चाहिँ फेरि हाम्रो नेपालतिर नि पाइन्छ है।
अनि
खेल स्नेक मौजुद।
भाइले फेरि अरबीमा दिइहाले है साथीहरू, साथीहरू बुझ्नुहुन्छ होला नि।
यो चाहिँ भित्र सबहरू पाउँछ।
यता छ एकदम अग्ला अग्ला बिल्डिङहरू बन्दैछन्, मान्छेहरू घुम्नको लागि आउनुभएको छ। धेरै साथीहरू घुमघाममा व्यस्त हुनुहुन्छ। हामी पनि त्यता जानेछौँ एकछिनमा। पहिला हामी यता घुम्छौँ पार्कतिर, त्यसपछि अर्को साइडतर्फ जानेछौँ।
मात्रै उयो गरेछ अस्ति इरानले हान्दा।
के भयो भाइ?
यो चाहिँ टप होटल हो नि त, यो भिआइपी फोर सिजन।
ए हो यो फोर सिजन होटल, यो चाहिँ फोर सिजन होटल हो है साथीहरू।
यो फोर सिजन हो।
यो बहराइनको एकदम टप होटलमा पर्छ।
अस्ति होइन दाइ, इरानले हान्दाखेरि यो बिल्डिङभित्र गएको के
ए यो बन्दै गरे बिल्डिङभित्र,
गरिनै गरे मिसाइल हाने मिसाइल हाने भनेको
यो भित्र गएको?
उयो छ क्या
ए अस्ति गएको यसमै हो। भाइको गाडी हो यो।
गाडी।
ल चित्त बुझाउ अब के गर्नु होइन।
गोजीमा राखेर हिँडिन्छ त यस्तो गाडी त फेरि।
भाइले गोजीमा राख्छु रे यस्तो गाडी त साथीहरू, के गर्नु भाइ फेरि गफाडी गफाडी छन् मेरा भाइहरू, गाह्रो छ मलाई। सोझो म, भाइहरू एकदम गफाडी। हेर्नुहोस् है कस्तो राम्रो छ क्या फुलहरू फुलेको, हेर्नुहोस् न साथीहरू।
यता देखाउनु त दाइ, हाम्रो तुलसीराम दाइ चाहिँ यतिको सोझो हुनुहुन्छ है साथीहरू।
होइन म एकदमै सोझो हो साथीहरू, यहाँ भाइहरू चाहिँ नसक्नुको
त्यही त, यतिको सिधा लास्टै सिधा हो नि।
नसक्नु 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 भाइहरू साथीहरू, के गर्नु, गाह्रो छ गाह्रो। हेर्नुहोस् है हामी चाहिँ अब यता घुम्दैछौँ, रमाइलो छ घुम्नको लागि, हरियाली अनि शीतल पनि छ, एकदमै शीतल, आनन्द छ घुम्नको लागि। वाउ, हेर्नुहोस् त साथीहरू, एकदमै रमाइलो छ है, हेरिरहँ जस्तो लाग्ने, बसिरहँ जस्तो लाग्छ यो ठाउँमा आएपछि होइन। हेर्नुहोस् त रमाइलो लाग्छ, कहिलेकाहीँ मात्रै आउँछौँ हामी यहाँ फेरि।
हरियाली यो पार्कमा चाहिँ आएपछि बसौँ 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 लाग्छ। सरर घुम्दैछौँ हाम्रो भाइहरूसँग। ओह, भाइहरू उता छन्, फेरि रमाउँदैछन्, म यता छु साथीहरू। चराचुरुङ्गीहरू कराउँदैछन्, रमाइलो छ। उता समुद्र छ हेर्नुहोस्। हो, यता सुरु भए जस्तो छ अब यहाँको। यहाँ समुद्र छ, घुम्नको लागि एकदमै रमाइलो छ। धेरै साथीहरू आउनुहुन्छ घुम्नको लागि। आज पनि हामी यो साइडमा चाहिँ आनन्दले घुम्दैछौँ। के कस्तो हुन्छ अझै पनि हेर्दै गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ हामीसँग जोडिन नभुल्नुहोस् साथीहरू। हामी पनि हजुरहरू समक्ष आउने नै छौँ। वाउ, क्या दामी छ हौ।
ओ दाइ, ओ सुड्डो हजुर,
के भयो भाइ?
ऊ हो मोबाइल भनेको है।
ए ल, नाच नाच भाइ। भाइहरू हेर्नुहोस् न, एकदम रमाइलो गर्नुपर्छ। भाइहरूको रमाइलो फेरि छुट्टै छ। वाह, ल साथीहरू, हाम्रो यहाँ भाइहरू हेर्नुहोस् त, मस्तसँग सुतिरहेका छन्, आनन्द छ, कस्तो रमाइलो छ हेर्नुहोस् न। बसौँ बसौँ लाग्ने छ। तिमी टाढा भए पनि याद नजिकै रहन्छ, मनको कुनामा तिम्रै नाम लेखिन्छ।
अरे वाह,
समयले दूरी बढाए पनि के भो र, समयले दूरी बढाए पनि के भो र, मायालुको सम्झना सधैँ मुटुभरि बसिरहन्छ, मुटुभरि बसिरहन्छ भनेर
कसम फिदा भयो म दाइको मुक्तकबाट।
हाम्रो भाइ यहाँ मजाले सुतिरहनु भएको छ साथीहरू। यहाँ अर्को भाइ यस्तै फेरि मायालुको यादमा एकदमै सम्झी सम्झी दुबोमा सुतिरहनु भएको छ।
ल छिटो हान्न हान, म
गाह्रो छ, गाह्रो, मलाई सम्हाल्न गाह्रो छ साथीहरू। हेर्नुहोस् है यहाँ, ए मायालुको यादमा पुरै सुतिरहनु भएको छ। यस्तो पो छ त। ल भिडियो बनाउने कायदा पनि कस्तो छ हेर्नुहोस्।
बस।
रमाइलो छ साथीहरू। यता समुद्र छ, मजाले रमाइलो छ। हामी घुमघाम गर्दैछौँ, हजुरहरू हेर्दै गर्नुहोला के कस्तो हुन्छ। यस्तै छ साथीहरू। आजको घुमाइ भने हाम्रो यो साइडतर्फ छ। अब एकछिनपछि हामी समुद्र साइडतर्फ जान्छौँ, के कस्तो हुन्छ हेर्दै गर्नुहोस् है त। यहाँ हाम्रो भाइहरू चाहिँ फेरि एकदमै टोलाएर बसिरहेछन् समुद्रतिर हेर्दै क्या साथीहरू। के भन्दैछन्?
We want
टाढा भए पनि मन नजिकै हुन्छ, टाढा भए पनि मन नजिकै हुन्छ, तिम्रो याद सधैँ साथमै हुन्छ, अब त तिमी नै छौ मेरो मनको खुसी, अब त तिमी नै छौ मेरो मनको खुसी, त्यसैले त तिम्रो सम्झना विशेष हुन्छ, त्यसैले त तिम्रो सम्झना विशेष हुन्छ भन्दै हाम्रो भाइहरू चाहिँ यहाँ समुद्रतिर हेर्दैछन् क्या साथीहरू। हेर्नुहोस् है, आनन्दले समुद्र हेर्दैछन्।
big big big.
भाइहरूको पारा अलिक फरक छ।
देखिहाल्छु नि त नि।
भाइहरूसँग हामी चाहिँ अब यसो घुम्दैछौँ। यो हाम्रो झिल्के भाइ, झिल्के भाइ र म यसो घुम्दैछु। तर आज त्यति धेरै साथीहरू छैनन् है, भिडभाड छैन होइन भाइ, छुट्टी भएर पनि। के छ अनि भाइको हालखबर?
मेरो हालखबर दाइ यस्तै छ, ठिकै छ, बढिया।
सब ठिकठाक न? झिल्के छौ, झिल्के छौ, घुमघाम गर्दैछौ दाइसँग, कस्तो लागिरहेछ आज?
आज धेरै पछि भेटघाट भयो पनि, त्यही माथि आजको माहौल पनि ठिक छ दाइ यार।
धेरै पछि भेटघाट भएको छ होइन?
धेरै यो समुद्रको एरिया साइड भएर पनि होला कि हावा मिठ हावा चलिरहेछ होइन, घुम्न लायकको छ आज मौसम।
घुमाउँ घुमाउँ लाग्ने, बसौँ बसौँ लाग्ने होइन? साथीहरू छन् हौ, छन त होइन?
यसो फाटफुट्ट
एकदम रमाइलो छ है साथीहरू, हेर्नुहोस् है साँझको मौसममा अनि शीतल हावा चलिरहेछ। हामी चाहिँ घुम्दैछौँ। एउटा साथी वहाँ पर बसिरहेछ भाइ, टिकटक बनाउने रे।
टिकटक बनाउने अरे त्यो बिचराको अब घर जाने बेला छ, यसो यादगार यसो दिनको लागि।
घर जाने बेलामा यसो याद होइन, याद गर्नु पऱ्यो नि त। हामी चाहिँ यता घुमघाम गर्दैछौँ। यो चाहिँ यो 5 स्टार होटल बहराइनको पछाडि देखिएको एच बिल्डिङ, ठ्याक्कै एच छ साथीहरू, हेर्नुहोस् है। यस्तै छ आज साँझको घुमघाम यस्तै छ। अब भाइहरूसँग रमाइलो छ, धेरै पछि भेटघाट भएको छ, खुसी नै छौँ।
यो चाहिँ के को बोट रहेछ दाइ?
खै यो के को बोट हो साथीहरू, चिन्नुहुन्छ यो के को बोट हो? हेर्नुहोस् है, के हो यो?
सम्म विचित्र प्राणीदेखि
म पनि चिन्दिनँ हौ। यो एकदम सजाउनको लागि के के राखेका हुन्छ यिनीहरूले। अरू सबै ठिकै छ नि भाइ? ठिक छ। अनि के भन्छौ त हाम्रो दिदीभाइ नेपालको जति पनि साथीहरू हुनुहुन्छ, भ्युवर हुनुहुन्छ, के भन्छौ?
सबैले टक्कसँगले होइन, नयाँ हुनेहरूले चाहिँ सब्सक्राइबमा ठ्याक्क थिचेर घन्टी बजाइदिनु होला, ट्याङ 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 होइन।
अनि अरू के भन्छ?
माया छ सबैलाई मेरो तर्फबाट एकदम।
अगाडि बढ्दैछु साथीहरू म। अब साँझ पर्दैछ, हाम्रो भाइहरू यहाँ यसरी बसिरहनु भएको छ, हेर्दै हुनुहुन्छ। कस्तो के छ हौ भाइ?
बिचरा यस्तो के दाइ सुन्नु न, त्यहाँनिर दुईजना जोडी रहेछ, पन्जाबी जोडी, त्यो फोटो खिच्दिनु भन्नु न। बिचरा त्यो केटा चाहिँ हल्का अब त्यो कालो होइन कालो रहेछ, क्यामेरामै नआउने, के गर्नु मैले बिचरा।
जोडीलाई
फोटो त खिचिदिएँ नि,
मलाई बोलाउनु पर्छ, म बत्ती बालिदिन्छु नि त यार।
फोटो त खिचिदिएँ नि, के गर्नु दाइ, केटा देखिन्छ देखिँदैन भनेर दाँत मात्रै सेतो टल्किरहेको बिजोग
फोटोमा बिजोक भएछ त। अनि म लाइट बालिदिन्थेँ नि त बिचरा यार,
म बाल तिमीहरू त त्यो
बुढाबुढी होला।
बुढाबुढी भयो
के त नहुन नि सक्दैन अझ।
ठिकै छ त, राम्रो पारेर खिच्दैनौ त। ल भाइले फेरि गाह्रो परेछ त भाइलाई त फेरि।
गाह्रो नि दाइ। अब त्यो बिचरा केटाको यार आउँदैन, फेरि फोन पनि राम्रो छैन, हाम्रो जस्तो महँगो कहाँ हो त अनि भनेर भन्नु नमिल्ने, बिचरा हाम्रो पनि गरिब हो।
भाइ फेरि एकदमै हँसाउने है साथीहरू। कस्तो लाग्यो आज दाइसँग घुम्दा, कस्तो लागिरहेछ आज?
म त दिइहाल्छु,
हाम्रो सुजन भाइलाई कस्तो लागेको छ, तिमीलाई कस्तो लाग्यो?
मलाई त एकदम रमाइलो दाइ, त्यो अलवेज म त रमाइलो जिन्दगीमा ह्याप्पी हुनु,
रमाइलो लाग्यो है? ह्याप्पी ह्याप्पी हुनुपर्छ जिन्दगीमा होइन? दुखी भएर केही छ त? केही पाइन्छ? पाइँदैन नि होइन?
जति खुसी हुनको लागि जति सानो कुरा चाहिन्छ खुसी हुनको लागि त्योभन्दा अझै सानो कुराहरूले खुसी बनाउँछ।
सानो कुराले खुसी हुन सक्नुपर्छ कि सक्नुपर्छ होइन, बनाउँछ।
सक्नुपर्छ होइन, बनाउँछ क्या, सक्नु पनि पर्छ। यस एकदम राइट।
त्यो भएर त्यसैले हामी चाहिँ घुम्दैछौँ साथीहरू।
दाइले के
हेर्नुहोस् है, अब साँझको बेलामा रमाइलो हुन्छ हुन चाहिँ घुम्न यो साइडतिर होइन, रमाइलो छ हेर्दा।
नाउ कुद्दैछ।
यो बिचबिचमा हाम्रो उहाँ यसरी जाँदै हुनुहुन्छ, हाम्रो परिवार परिवार मिलेर चाहिँ यसरी जानुहुन्छ रमाइलो गर्नको लागि, समुद्रको बिचमा रमाउनको लागि जानुहुन्छ। अब यता यस्तो चल्दैछ होइन, शीतल हावा चल्दैछ, हामी हावाको साथमा छौँ, रमाइलो देखिराखेको छ साथीहरू।
यो चाहिँ मेरो अन्तिम भिडियो दाइ, म चाहिँ अब जाँदैछु होइन, बराइनको लास्ट,
ओहो, अन्तिम भिडियो भनिदिएको।
मेरो बराइनको अन्तिमको भिडियो है दाइ।
भाइ फेरि घर जाने तयारीमा बस्या भएर पनि आजको घुमाइ चाहिँ विशेष हुन्छ भन्ने लागिरहेको छ।
एकदम मजा आइरहेको छ एकदम बगेर सबैले भिडियो कन्टिन्यू गरिरहनु भएको छ होइन।
भिडियो बनाउँदैछ भाइहरू। आजको भिडियो अन्तिम होला होइन भाइ? तिम्रो
मेरो अन्तिम भिडियो भनौँ न दाइ, अब म खासै धेरै भिडियो बनाउनु, यहाँ हेर्नु न एउटा यो
भिडियो बिगार्ने हो के सुजन भाइ चाहिँ।
जुका छ नि जुका।
म पनि आएको
कस्तो लाग्यो त भाइ अब यत्रो समयपछि अब नेपाल फर्किने सोच बनाएको छौ, कस्तो लाग्यो?
म यो कुरामा चाहिँ म दुइटै भनौँ न अब एक्साइटेड, दुइटै कुरामा थोरै स्याड पनि छु होइन। किनभने अब यहाँ पनि धेरै एट्याचमेन्टहरू छ होइन। अब यस्तो मुलाको अनुहार हेर्नुपर्छ, यस्तो मुलाहरूको सम्झना आउँछ दाइ होइन। अनि नेपाल त अब आफ्नो परिवार भेट्दा त जो कोही पनि खुसी भइहाल्छ। So I'm very excited
होइन यस्तो हो, बहराइन आयौ तिमी, जति पनि बस्यौ होइन, यो बसिरहँदा आफूले यहाँ केही त अनुभव त भयो नि त, एउटा
भयो। धेरै कुरा एक्सपिरियन्स भनेको धेरै कुराको बटुली हो दाइ। यो सब बाहिर यस्तो हुँदो रहेछ, बाहिरको लाइफ यस्तो हुँदो रहेछ भन्ने चाहिँ फेस गर्न पाएँ। अबको आगामी दिनमा चाहिँ म बाहिर गएँ भने चाहिँ मलाई त्यस्तो पहिला जस्तो फरक परेन, किनभने पहिला त म टोटल्ली अब प्रेसर थिएँ एकदम नि, एकदम गाह्रो हुन्छ।
परेन, होमसिक जस्तो हुन्छ होइन, गाह्रो हुन्छ नि,
सुरु 3 महिना 4 महिना एकदमै गाह्रो हुन्छ नि त होइन, 4 महिना गाह्रो हुन्छ।
3-4 महिना अलिक गाह्रो हुन्छ।
अनि अब अहिले चाहिँ अब पुरै भइसक्यो क्या दाइ। अब मलाई बाहिर जाँदा मसँग एक्सपिरियन्स छ, I can do
ओ दाइ,
त्यति
anything,
ओ दाइ।
त्यति जे पनि गर्न सकिन्छ होइन।
म जे पनि गर्न सक्छु। यस
त्यो पनि एकदम अनुभव लिनु पनि ठुलो कुरा हो नि होइन,
सबैभन्दा ठुलो कुरा भनेको चाहिँ अनुभव लिनु हो क्या दाइ। तपाईँ चाहिँ अगाडि बढ्नु या फेल हुनु, त्यो अनुभव भनेपछि सक्यो क्या, पास हुनु या फेल हुनु।
कति गाह्रो हुन्छ हो। एक्जाम दिनै पर्छ होइन, एक्जाम दिएपछि
फेल हुनु भनेको नि नराम्रो होइन नि दाइ, अनुभव बटुलिने हो।
अनुभव होइन,
जब मान्छे फेलियर हुन्छ अनि मात्र सिक्छ क्या लेसन भनेको के रहेछ भनेर।
केही सिक्छ नि एकदमै।
मान्छेहरू फेल नभइकन कुनै पनि पाठ सिक्दैन क्या दाइ।
सँगै भिडियो धेरै बनाइन्थ्यो भाइसँग। अब भाइ चाहिँ अब नेपाल फर्किँदै होइन, अब धेरै समय भाइ बस्दैन यहाँ, अनि अलिकति दुःख जस्तो नि लाग्छ होइन। अब एकदम सँगसँगै हिँडियो, सँगसँगै खाइयो, सँगसँगै बसियो, अब यस्तो यस्तो ठाउँमा घुमघाम गरियो, दुःख सुख साटियो, अनि एउटा परिवार जस्तो चाहिँ एट्याचमेन्ट हुँदो रहेछ क्या। त्यो भएर अब तिमी जाँदैछु भन्दा पनि मन कता कता होइन, अलिकति कस्तो कस्तो चाहिँ हुन्छ, नहुने होइन। अब जाने बेलामा त त्यो झन् छुट्टै भइ नै हाल्छ होला होइन। ठिकै छ, त्यही पनि अब आफ्नो सोचाइ हुन्छ, यो गर्छु होइन, यहाँबाट गएर यो गर्छु अथवा आफ्नो भविष्यको लागि केही नयाँ गर्छु भन्ने। अब यो हाम्रो भाइ पनि अब बस्ने हो कि नबस्ने हो, अब भाइहरू बसिदिए त मलाई खुसी नै लाग्छ होइन।
काम छैन नि दाइ बसे पनि।
अब हो, जति बेला गेम मात्रै खेल्ने भाइ हो होइन, त्यो भएर अलिकति होइन, यसलाई म तलाइहाल्छु नि लाउन त होइन। मेरो फेला परिसकेपछि त त्यति सहज हुँदैन त होइन, मेरो फेला परेपछि त गाह्रो छ भाइ, सुध्रिहाल्छ, टेन्सन छैन।
हो नि दाइ,
आउनुपर्छ दाइ फ्राइडे फ्राइडे यसो होइन।
अनि यस्तै छ साथीहरू, जिन्दगी भनेको यस्तै हो, अनुभव बटुल्नु नै ठुलो कुरा हो। अब अनुभवलाई कसरी होइन, कुन तरिकाले लिने भन्ने कुरो नै हुन्छ। त्यो भएर भाइले अघि भनिहाल्नुभयो, अब जस यो नेपाल छोडेर परिवार छोडेर विदेशतिर आउँदा धेरै भाइहरू धेरै साथीहरू, मै पनि म आउँदाको अनुभव धेरै छन् भाइ, भन्दाखेरि एकदमै गाह्रो हुन्छ त्यो दिनहरू सम्झिँदा होइन, आफ्नो परिवार छोडेर आउँदा अनि यहाँ आइसकेपछि मिस गर्दा होइन परिवार, त्यो साँच्चै भन्ने हो भने अहिले पनि गाह्रो हुन्छ क्या त्यस्तो कुराहरू सम्झ्यो भने चाहिँ। तर अब यो रहर भन्ने कि बाध्यता भन्ने होइन, गाह्रो छ भाइ। मेरो अनुहार हेर्दैछ, अनुहार नहेर भाइ, अब गाह्रो गाह्रो हुन्छ त्यस्तो कुराहरू सम्झ्यो भने चाहिँ होइन।
ह्यान्डसम दाइ हो नि,
त्यो भएर यस्तै छ, खुसी लाग्छ भाइहरूसँग भेटघाट भयो, चिनजान भयो, भाइहरू कहाँको म कहाँको होइन, यहाँ भेटेर एउटै परिवार जस्तो भएर धेरै समय बस्यो, खुसी लाग्छ। तर जाने बेला भइसक्यो, त्यसमा अब अलि दुखी चाहिँ हुन्छु नै, तर पनि अब बेस्ट अफ लक, अरू त के भन्न सकिन्छ होइन। राम्रो गर्नु गएर कुनै पनि काममा
के गर्नु दाइ, जिन्दगी भनेको यस्तो रहेछ क्या दाइ होइन। अब कहिले कोसँग त कहिले कोसँग होइन, सबैको आफ्नै बाध्यता परिस्थितिले गर्दाखेरि अब कहाँ कहाँ पुऱ्याउँछ भन्ने कुरा थाहै हुँदैन।
होइन, त्यो हुन्छ नै, त्यो हुन्छ नै। एकदम शीतल हावामा घुमघाम गर्दैछौँ साथीहरू, यो अगाडि अग्लो अग्लो बिल्डिङहरू छन् होइन। अब यी हरियाली भनेका चाहिँ अब सबै यही बनाएका हुन्। हाम्रो गाउँघरमा जस्तो, हाम्रो नेपालमा जस्तो अब एकदमै अर्ग्यानिक त पाइएन होइन, प्रकृतिले दिएको त भएन यो, तर पनि एकदम रमाइलो राम्रोसँग सजाएर राखिएको छ। यो पनि धेरै मेहनतका साथमा खुसी लाग्छ यो देख्दाखेरि। अब हाम्रो नेपाल चाहिँ किन यस्तो भयो भनेर अलिकति चिन्ताको विषय जस्तो बन्छ क्या मलाई चाहिँ, कहिलेकाहीँ लाग्छ कि यस्तो नहुने ठाउँमा यति मेहनत गरेर होइन यस्तो राम्रो बनाएको छ। हाम्रो नेपालमा सबै प्रकृतिले दिएको चिजहरूलाई हामीले संरक्षण गर्न किन सकेनौँ, त्यसलाई सदुपयोग गर्न किन सकेनौँ भनेर चाहिँ अलिकति कस्तो कस्तो लाग्छ।
यसको पनि एउटा अर्थ छ नि दाइ होइन। जुनै कुरा पनि अब सजाएर राख्यो भने हुने रहेछ भन्ने कुरा भयो नि त होइन।
हो नि,
किनभने यो रुखहरू यहाँनिर प्राकृतिक रूपमा भन्नुपर्दाखेरि यो रुखहरू नहुने हो, तर पनि यहाँ लिएर कति मजाले यसलाई रोपेको छ होइन।
हो नि,
अब तपाईँ हेर्नु यहाँनिर वातावरण, यहाँको इन्भाइरोमेन्ट हेर्नु त ल टोटल्ली रुखहरू बिरुवाहरू, त्यो पनि फेरि रोपेको मात्रै छैन क्या दाइ, यसलाई गोडमेल पर्फेक्टली सेप कुन सेपमा दिने पर्फेक्टली होइन, कतिमा राख्दा हुन्छ यसलाई पर्फेक्टली टोटल्ली क्या दाइ होइन।
होइन। मलाई यो यहाँ यो गरिएको छ होइन, तर मलाई कहिलेकाहीँ यसो सोच आउँछ क्या, हाम्रोमा त प्रकृतिले सबै चिज दिएको छ नि त, यस्तो बोट बिरुवाहरू त हाम्रो त धेरै मेहनत गर्नै पर्दैन होइन।
किन दिएको छैन मान्छेलाई
यसलाई हामीले थोरै मेहनत गरेर, थोरै लगानी गरेर मेहनत थोरै मात्रै गर्ने हो भने हाम्रो देश कस्तो हुन्थ्यो होला होइन।
कस्तो हुन्छ
प्रकृतिले दिएको चिजहरूलाई मात्रै सदुपयोग गर्ने हो भने यहाँ हेर्दा त हामीले त्यो अनुभव गर्न सक्छौँ नि त, एखे भएको भए त, गरिदिएको भए त। तर हामी नै कता बग्यौँ कि गरिदिए हुन्थ्यो भनेर होइन, हामी नै आफै अर्को साइडतर्फ लाग्यौँ कि हामी चाहिँ अब यहाँ आउने अनि यहाँ आएर अब भिडियो बनाउने अथवा हामी मनमा राख्ने यस्ता कुराहरू होइन, तर हामी गर्न किन अगाडि बढेनौँ भन्ने कुरो पनि छ त्यसमा छन चाहिँ। तर हामीले आशा गर्ने ठाउँबाट पनि किन भएन भनेर त हामीले प्रश्न त गर्न पाइयो नि त राज्यलाई होइन।
पाइयो, बिल्कुल बिल्कुल
राज्यले केही गर्दै हुन्थ्यो भन्ने त लाग्छ होइन, यस्तै
लाग्छ नि होइन। तर सबै कुराहरू बिस्तारै बिस्तारै हुन्छ जस्तो मलाई चाहिँ आशा छ होइन।
होइन।
होप चाहिँ राखेको छु। हाम्रो अब नेपालमा पनि छ धेरै कुराहरू गर्नु बाँकी छ।
होइन,
अब जाने हामी नै गर्ने हो त, अब गएर हामी युवाहरू गर्ने हो।
अहिलेको युवाहरू आइरहनु भएको छ, कति कुराहरू चेन्ज त पक्कै हुन्छ, किनभने युवाहरूको भावना त पक्कै पनि बुझ्नुहुन्छ भन्ने लाग्छ। यदि बुझ्नुहुन्न भने त फेरि छँदैछ, अरू युवाहरू आउनुहुन्छ नि होइन। अहिलेको जो गइरहनु भएको छ उहाँहरूले बुझ्न सक्नु भएन भने त अरू बुझ्ने साथीहरू फेरि आउनुहुन्छ। अब चुपचाप चाहिँ बस्नुहुन्न कोही पनि होइन। त्यो भएर पनि केही आशा चाहिँ छ है, फेरि आशा नै नभएको त होइन, तर जिन्दगी चल्ने भनेकै आशामै हो क्या फेरि।
आशै आशमा खुसी हुन सकेन भने जिन्दगी चलाउन गाह्रो हुन्छ। त्यही भएर आशा चाहिँ गर्नुपर्छ है साथीहरू, जे हुन्छ राम्रोको लागि हुन्छ होइन, आँतिनु हुँदैन, मातिनु हुँदैन, केही चाहिँ हुन्छ भनेर आशा चाहिँ राख्नुपर्छ, यही नै हो होइन। हरियो वनको छायामा तिम्रो याद फक्रियो, चरीको मधुर स्वरमा मेरो मन रमायो, प्रकृतिको प्रत्येक रङ्गमा तिम्रै रूप देखेँ, फुल झैँ तिम्रो मुस्कानले मेरो संसार सजायो, फुल झैँ तिम्रो मुस्कानले मेरो संसार सजायो भन्दै अब यो हरियालीमा घुम्दै घुम्दै छौँ साथीहरू। हामी चाहिँ हरियालीमा घुम्दैछौँ। फुलहरू फुलिरहेका छन्, दायाँ बायाँ हरियाली छ, सुन्दर शान्त छ, शान्त वातावरण छ र शीतल हावा चलिरहेको छ। अब यो शीतल हावासँगै हामी आजको लागि बिदा हुन चाहन्छौँ। भाइहरूसँग घुमघाम रमाइलो भयो एकदमै। पुरा भिडियो हेरेर साथ दिनुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने हामीसँग जोडिन नभुल्नुहोला, पक्कै पनि साथ दिइरहनु भएको छ। हेर्नुहोस् त साथीहरू, सबै फुलहरू फुलिरहेका छन्, एकदमै रमाइलो छ यो वरिपरि। आज एकदम अरूभन्दा पनि शीतल छ, शान्त वातावरण छ होइन भन्दै आजको लागि चाहिँ अब बिदा लिन चाहन्छौँ। फेरि अर्को भिडियोमा भेटघाट हुने नै छ, हेर्दै गर्नुहोला दिदीभाइ Nepal YouTube channel. Bye bye, फेरि भेटौँ।